रूपन्देही 3 उपनिर्वाचन, रवि लामिछानेलाई भेट्न नखु कारागार पुगे रासोपाका आकांक्षी। राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षीले दुई दुई जना पालो गरेर रविलाई भेटे। सुलभ भन्छन्, केही छनक दिनु भएन। दुध उत्पादक किसान र प्रहरीबीच घम्साघम्सी। भदौ 21 गतेदेखि आन्दोलनमा जाने शिक्षकहरूको चेतावनी। चिनिया राष्ट्रपति सीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका 5 कुरा के के हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। मोबाइल चोरीको आरोपमा कुटिएका दलित युवाको मृत्यु, हत्या दावी गर्दै प्रहरीमा जाहेरी। के माओवादीका नेता जनार्दन शर्माले केपी ओलीसँग गोप्य वार्ता गरेका हुन्? भाइरल फोटोको वास्तविकता के हो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचन उम्मेद्वार सार्वजनिक गर्दै माओवादीका अध्यक्ष प्रचण्डले कोशी बारेमा लाजै मर्नुभयो भनेपछि तरङ्ग। इम्बोस्ड जडान नगरे सरकारले ठेकेदारलाई हर्जाना तिर्नुपर्ने, पछि नहट्ने विभागको अडान। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सनमा आधाभन्दा बढी केन्द्रीय सदस्यले भोट हालेनन्, नेताहरू नै आश्चर्यमा। केपी ओलीले चिनिया राष्ट्रपतिसँग लिपुलेख बारेमा अडान लिएपछि भारतीय सञ्चार माध्यमले गरे आलोचना। 4 बुँदे माग राख्दै डाक्टर गोविन्द केसीले थाले 23औं सत्याग्रह। लिपुलेख बारेमा चिनिया विदेश मन्त्रालय मौन। ग्लोबल सिक्युरिटी इनिसिएटिभलाई नेपालको समर्थन। धरानमा रमिता एमालेको बहिष्कारपछि हर्क साम्पाङले अल्पमतबाटै गरे बजेट पारितको घोषणा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र जिनपिङ बीच 50 मिनेट भेटवार्ता, के भयो कुराकानी आजकै समाचारमा हेर्नुहोस्। प्रधानमन्त्री ओलीले गरे चाउ एनलाई र तेङ इन्च्याओ स्मृति संग्रहालय अवलोकन। चीनमा रहेका प्रधानमन्त्री ओलीले गरे धान उत्पादन विशेष क्षेत्रको भ्रमण। धरान कार्यपालिकाको अल्पमतबाट बजेट पारित घोषणा, बहुमत भएको एमालेको अस्वीकार। लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको निधन। वैदेशिक रोजगारीका लागि बेलायत गएका वडाध्यक्ष फर्केर कार्यपालिका बैठकमा आएपछि भयो ठूलो हंगामा। इजरायली आक्रमणमा यमनका प्रधानमन्त्री मारिएको हुथी विद्रोहीको दावी। दशैंका लागि भदौ 29 गतेदेखि असोज 10 गतेसम्म सुकिला नोट सटही गर्न सकिने, कहाँ कहाँ पाइन्छ यसबारेमा महत्त्वपूर्ण जानकारी। बाढी पहिरोका कारण देशका 16 स्थानमा मुख्य सडक अवरुद्ध। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा शिक्षक महासंघको धरना। दुर्गा प्रसाईको दावी। कंग्रेसमा शेरबहादुरपछि आरजू सभापति बन्नुहुन्छ। 2084मा आरजू प्रधानमन्त्री नबनी जेलको बास हुन्छ। गैर आवासीय नेपालीहरूको वंशजको नागरिकताले निरन्तरता पाउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। चीनका राष्ट्रपति सीको रात्रिभोज अघि भियतनामी प्रधानमन्त्री र मालदिप्सका राष्ट्रपतिसँग केपी ओलीको भेटवार्ता। पूर्व राष्ट्रपति विद्या भण्डारीका पक्षमा मत राख्दै गोकुल बास्कोटा लेख्छन्, तर राजनीतिले मन कब्जा गर्न सक्नुपर्छ। इम्बोस्ड जडानको चटारो, सेवाग्राहीको गुनासो, के भन्छन् यातायात अधिकारी, आजकै समाचारमा हेर्नुहोस्। ताइवान स्वतन्त्रतालाई नेपालले समर्थन नगर्ने, चीनको ग्लोबल इनिसिएटिभलाई समर्थन। दुर्गा प्रसाई सहित 50 जना विरुद्धको मुद्दामा अन्तिम सुनवाईका लागि पेशी तोकियो। निजामती विधेयकमाथि एक सरो छलफल सकियो। अवकाशको उमेर हदबारेमा औपचारिक छलफल चल्दै। गृहमन्त्री रमेश लेखकले गरे हैजा संक्रमित बिरामीहरूसँग भेटघाट। नरेन्द्र मोदीलाई सी भन्छन्, ड्रागन र हात्ती एकसाथ आउनु निकै जरुरी छ। ट्रान्सफर्मर घोटाला प्रकरणको अन्तिम सुनवाई सुरु। अवैध चोरी पैठारी र निकासी रोक्न समन्वय गरेर काम गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। संविधान कार्यान्वयनको गतिप्रति उपेन्द्र यादव असन्तुष्ट। 4 बुँदे सहमतिसँगै तत्काललाई टर्यो अनलाइन दर्ता र नवीकरणको अन्यल। रञ्जिताले बोलाएको बैठकमा रेशम पक्ष अनुपस्थित। अनौठो सहर, कहिले महिनौसम्म रात हुन्छ, कहिले हप्तौंसम्म दिन। 4.5 महिनामा 3281 विपदका घटना, 2007 जनाको मृत्यु। प्रतितोलामा 3000ले बढ्दा सुनको मूल्यमा नयाँ कीर्तिमान। आज प्रतितोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। युक्रेनका पूर्व सभामुख रुबियोको गोली हानी हत्या। अरब सागरबाट बढी जलवाष्पयुक्त हावाको प्रभाव, विभिन्न स्थानमा भारी वर्षा हुने। आजको मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। तिनै तहको सरकार मिलेर कानुनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक छ भन्दै सञ्चार मन्त्रीले भने। गौरा पर्वको अवसरमा सुदूरपश्चिममा 2 दिन सार्वजनिक बिदा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रूपन्देही 3 उपनिर्वाचनका आकांक्षीले रवि लामिछानेलाई भेटेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट रूपन्देही 3 मा उम्मेद्वार बन्न चाहेका 9 आकांक्षीले आज सभापति रवि लामिछानेलाई कारागारमा गएर भेट गरेका छन्। भेटघाटका लागि उपलब्ध गराइने नियमित समयमा उनीहरूले भेटेका हुन्। कारागारमा हरेक दिन 11 बजेदेखि 3 बजेसम्म थुनुवाहरूलाई भेट्न पाइन्छ। रासपाका 9 जना आकांक्षीहरू 11 बजे नै कारागार पुगेका थिए। त्यसपछि उनीहरूले एकपटकमा 2 जना गरी आलोपालो गरी भेटिरहेका छन्। एक्लै एक्लै भेट्दा धेरै समय लाग्ने भएकाले कारागार प्रशासनले दुई दुई जना भेट्न आग्रह गरेको थियो। स्रोतका अनुसार प्रत्येकले करिब 10 मिनट कुराकानी गरेका छन्। सुलभ खरेल र पार्थिवेन्द्र उपाध्यायको जोडीले सबैभन्दा बढी समय करिब आधा घण्टा लिएका थिए। भेटेर निस्किए पश्चात खरेलले सभापतिको उम्मेद्वारका विषयमा कुनै पनि संकेत नगरेको बताए। उनले भने, मलाई आशा थियो उहाँले केही संकेत गर्नुहुन्छ भन्ने, तर कुनै पनि छनक दिनु भएन। अरूभन्दा बढी समय कुराकानी गरेको बारेमा उनले भने, हामी दुवैजना कानुनको विद्यार्थी र राजनीतिक ज्ञान पनि बढी भएकाले अलि धेरै समय छलफल गर्ने अवसर पायौं। सभापतिज्यूले पनि धेरै कुराहरू जान्न खोज्नु भएकाले समय लाग्यो। खरेलका अनुसार रविले पनि आफूलाई को उम्मेद्वार बन्छ भन्ने थाहा नभएको बताएका थिए। अब सचिवालय बैठक बसेर टुङ्ग्याउने हो, मलाई पनि सचिवालय बैठकपछि मात्रै थाहा हुन्छ भन्नुभयो। उनले भने, रासोपाका कतिपय सचिवालयका नेताहरूलाई समेत जनताले चिन्दैनन्, तर तपाईँहरू सबैतिर परिचित भइसक्नुभयो भन्दै रविले आकांक्षीहरूलाई हौस्याइरहेका छन्। एक आकांक्षीका अनुसार रविलाई राखिएको कोठाको ढोका आज खुल्ला छोडिएको थियो र उनीहरूले बसेरै आरामसँग कुराकानी गरेका थिए। दुध उत्पादक किसानहरूले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थानको कार्यालय अगाडि प्रदर्शनमा उत्रिएका उनीहरूमाथि प्रहरीले हस्तक्षेप गरेको हो। त्यस क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भएको थियो। दुग्ध विकास संस्थान लगायतका सम्बन्धित निकायलाई दुधको मूल्य भुक्तानीका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदै आउँदा पनि सम्बोधन नभएपछि अखिल नेपाल किसान महासंघको अगुवाईमा किसानहरूले डीडीसी कार्यालय अगाडि प्रदर्शनसहित धरना दिन खोजेका थिए। प्रदर्शनमा काभ्रे, नुवाकोट, धादिङ लगायत काठमाडौँ उपत्यका र आसपासका किसानहरूको सहभागिता छ। उनीहरूले दुधको बक्यौता रकम तुरन्त भुक्तानी गर, दुध सडकमा फाल्नुपर्ने परिस्थितिबाट किसानलाई मुक्त गर, दुग्ध विकास संस्थान किन सधैँ घाटामा, दुग्ध उत्पादक किसान मार्न पाइँदैन लगायतका नारा लेखेका प्लेकार्ड समेत बोकेका थिए। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगेकै दिन त्यहाँका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरे। सांघाई सहयोग संगठन एसियोको शिखर सम्मेलनमा भाग लिन शनिबार चीन गएका प्रधानमन्त्री ओलीले थियानमेन स्टेट गेस्ट हाउसमा राष्ट्रपति सीसँग भेटवार्ता गरे। त्यस लगत्तै दुवै देशको प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा चिनिया राष्ट्रपति सीले के के विषयमा कुराकानी गरे? द्विपक्षीय छलफलका क्रममा प्रधानमन्त्री ओलीले तीनवटा कुरा राखे। पहिलो, लिपुलेक मार्ग भएर भारत र चीनले गरेको व्यापार सहमति बारेमा। बैठकमा सहभागी भएका परराष्ट्र सचिव राईका अनुसार नेपालको भूमिलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिमा नेपालको स्पष्ट रूपमा आपत्ति रहेको प्रधानमन्त्री ओलीले बताएका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले दोस्रो विषय नेपाल र चीनको नाका बारेमा राखेका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले राखेको तेस्रो कुरा बीआरआई बारेमा थियो। उनले बीआरआईलाई छिटो अघि बढाउनु पर्ने कुरा राखेको खतिवड़ाले बताए। प्रधानमन्त्री ओलीले सम्बोधनमा राखेका विषयहरूको सम्बोधनका क्रममा चिनिया राष्ट्रपति सीले पाँचवटा कुरा भनेका छन्। पहिलो, लिपुलेक बारेमा, दोस्रो, अवरुद्ध नाका खुलाउने बारेमा, तेस्रो, सीमा व्यापार बारेमा, चौथो विषय नेपालको औद्योगिक विकासका लागि चिनिया सहयोग बारेमा, पाँचौं विषय सूचना र प्रविधि बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बताएका थिए। माओवादी हेडक्वार्टरका निकट नेता कार्यकर्ताहरूले पछिल्लो समय जनार्दन शर्मा, प्रधानमन्त्री केपी शर्मा ओली, मुख्य सल्लाहकार विष्णु रिमाल सहितसँग बसेर खाना खाएको तस्बिर भाइरल बनाइरहेका छन्। उनीहरूले थाइल्यान्डमा पुगेर शर्माले माओवादी पार्टी फुटाउन एमाले अध्यक्ष केपी ओलीसँग गोप्य वार्ता गरेको भनेर उक्त फोटो सार्वजनिक गरेका छन्। माओवादी कार्यकर्ताले फेसबुकमा भाइरल बनाइरहेको उक्त फोटोमा प्रधानमन्त्री ओली, राधिका शाक्य, विष्णु रिमाल देखिन्छन्। यही फोटो भाइरल बनाएर पार्टीभित्र अन्तरसङ्घर्ष चर्किएका बेलामा जनार्दनले ओलीसँग गोप्य वार्ता गरेको उनीहरूको आरोप छ। माओवादी पार्टीका आन्तरिक मेसेन्जर ग्रुपहरूमा उक्त तस्बिर भाइरल बनाइएको छ। यसलाई व्यापक सेयर गरेर हेडक्वार्टरको पक्षमा दृढतापूर्वक उभियौं भन्दै आन्तरिक सर्कुलर जारी गरिएको छ। तर वास्तविकता भने फरक रहेछ। उक्त फोटो क्रप गरेर एकतर्फी मात्र भाइरल भइरहेको पाइएको छ। वास्तविक फोटोमा डाइनिङ टेबलको अर्कोतर्फ परराष्ट्र मन्त्री डाक्टर आराजु राणा देउबा, कंग्रेस नेता एनपी साउद, जसपा नेता तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादव र प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ा छन्। डाइनिङ टेबलको एकातर्फको मात्र फोटो क्रप गरेर अन्तरसङ्घर्षलाई विद्रूपीकरण गरिएको वाइसिएलका पूर्व अध्यक्ष सुबोध शेर्पालीले बताएका छन्। यो फोटो बिमस्टेक सम्मेलनका लागि प्रधानमन्त्रीको प्रतिनिधि मण्डलले सँगै खिचेको पाइएको छ। गत चैत 19 गतेदेखि 23 गतेसम्म बैठकमा भएको बिमस्टेक बैठकमा प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डलमा सांसदहरू समेत समेटिएका थिए। सोही बेलाको खाना खाने बेला खिचिएको तस्बिरलाई माओवादी विवादमा दुरुपयोग गरिएको शर्माको सचिवालयले जनाएको छ। सो फोटोमा देखिएका नेता यादवले आफूहरू सरकारी प्रतिनिधि मण्डलबाट नभएर इन्डिया फाउन्डेसनको निम्तोमा गएको र त्यही बेला प्रधानमन्त्रीसँग भेट भएको बताए। एनपी साउद आफू र जनार्दन शर्मालाई फाउन्डेसनले बोलाएको बताए। उनले अहिले माओवादी कार्यकर्ताले फोटो क्रप गरेर घृणित राजनीति गरेर जनार्दनको बदनाम गर्न खोजेको बताए। उनले परराष्ट्र मन्त्री राणाको आग्रहमा डिनर खान जाँदा सो फोटो लिएको यादवले बताए। शिक्षकहरूले आज नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। नेपाल शिक्षक महासंघ नेतृत्वको टोलीले आफूहरूको माग विद्यालय शिक्षक विधेयकमा समावेश गर्न माग गर्दै चौथो दिन पनि सो पार्टीको केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। उनीहरूले यसअघि नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना दिएका थिए। धरनामा पुगेका उनीहरूले आफूहरूको माग सम्बोधन नभए भदौ 21 गतेदेखि कडा आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने घोषणा पनि गरेका छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आफूहरूको मागको राजनीतिक दलहरूले सुनवाई नगरे दोस्रो चरणको आन्दोलन सुरु हुने भन्दै त्यसका लागि तयार रहन पनि सम्पूर्ण शिक्षक कर्मचारीलाई आह्वान गरे। उनले भने, देशभरिका शिक्षक कर्मचारी साथीहरू दोस्रो चरणको आन्दोलनको तयारीमा छौँ। हाम्रा माग मुद्दाहरू सुनवाई भएन भने ऐनले बोकेर आएको भने पनि हामी अत्यन्तै कडा 2081-82को भन्दा पनि कडा आन्दोलन गर्नेछौँ। त्यसका लागि तयार रहन म शिक्षक कर्मचारी साथीहरूलाई आग्रह गर्दछु। महासंघले विद्यालय शिक्षा विधेयकमा आफूहरूको मुख्य माग सम्बोधन नभएको उल्लेख गर्दै त्यसलाई समावेश गर्न राजनीतिक दलहरूलाई दबाब दिन मुख्यालय धरना कार्यक्रमलाई निरन्तरता दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको उम्मेद्वार सार्वजनिक गर्दैछ। आज सचिवालय बैठक बस्ने र बैठक सकिए लगत्तै उम्मेद्वारको नाम सार्वजनिक गर्ने रासोपाका एक नेताले बताएका छन्। यद्यपि बैठक भने बसिसकेको छ। उपनिर्वाचनका लागि 9 जना आकांक्षी छन्। सुलभ खरेल, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, मधुप्रसाद अर्याल, पार्थिवेन्द्र उपाध्याय, कुसुम महर्जन, पुनकुमारी अग्रवाल र रचना छेत्री आकांक्षी छन्। सम्भावित उम्मेद्वारको रूपमा सुलभ खरेलको नाम बढी चर्चामा छ। आकांक्षी मध्येहरूबाट उम्मेद्वार चयन गर्न रासोपाले 12 भदौ बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्राइमरी इलेक्सन पनि गरेको थियो। अनलाइन भोटिङमा सबैभन्दा बढी भोट पाएको व्यक्तिलाई उम्मेद्वार घोषणा गर्ने रासोपाले जनाएको छ। यसैबीच रासोपाका आकांक्षी उम्मेद्वारहरू आज बिहान 9 बजे पार्टी सभापति रवि लामिछानेलाई भेट्न नखु कारागार पनि गएका थिए। उनीहरूले रवि लामिछानेलाई भेटिसकेका छन्। विशेष गरी रासोपाले रूपन्देही 3 को उपनिर्वाचनको उम्मेद्वार आज सार्वजनिक गर्ने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 दिन अगाडि विराटनगरमा आयोजित पार्टीको कोशी प्रदेश सचिवालय बैठकमा प्रदेशको नामबारेमा लिडरसिपलाई लाजै मर्नु भएको बताए। प्रदेश सभाबाट माओवादी केन्द्रसहितको समर्थनमा प्रदेशको नाम कोशी राखिए पनि पछिल्लो समय माओवादी केन्द्रले उक्त नाम प्रयोग गर्न छानेर साबिककै 1 नम्बर प्रदेश लेख्दै भन्दै आएको छ। यही विषयलाई लक्षित गर्दै प्रचण्डले भने, 1 नम्बर भन्ने कुरालाई लिएर त हामी लडेको होइन, जनतामा दिन प्रतिदिन कन्फ्युजन के हो त्यो माओवादी भन्या जस्तो परेको। उनले 2/3 पारित गरेको कोशी नामलाई डी फ्याक्टो वास्तविक रूपमा स्वीकार गरेर जाने तरिका अब अपनाउनु पर्ने बताए। तर उनले डी जुरे न्यायिक रूपमा त्यसलाई नमान्ने बताए। आगामी निर्वाचनपछि 2/3 सहित आफ्नो पक्षको नाम किराँत लिम्बुवान कोच राख्न पहल गर्नुपर्छ उनले भने। त्यसका लागि प्रदेश सभामा आफ्नो मतका रूपमा किराँत लिम्बुवान र कोच भनेर प्रस्ताव दर्ता गराउने उनले विकल्प पनि दिए। उनले भने, अब अर्को कुनै उपाय छैन, हामी अर्को चुनावपछि 2/3 लिएर फेरौँला, किराँत राख्नुहोला, लिम्बुवान कोच राख्नुहोला। त्यसपछि प्रचण्डले कोशीबारेमा लाजै मर्नुभयो भनेपछि त्यहाँ तरङ्ग भएको छ। बैठकमै नेताहरूले यसबारेमा सवाल उठाएका थिए। माओवादीका अध्यक्ष प्रचण्डमाथि प्रश्नमाथि प्रश्न उठाइएको थियो। इम्बोज्ड नम्बर प्लेट जडानलाई अनिवार्य गर्ने सरकारी निर्णयको चर्को विरोध र आलोचनाका बावजुद पनि निरन्तर जारी छ। महँगो शुल्क, नेपाली भाषाको प्रयोग नभएको जस्ता सवाललाई लिएर सर्वसाधारण तथा सरकारवाला निकायबाट विरोध भइरहँदा यातायात व्यवस्था विभाग भने पछि नहट्ने अडानमा छ। विभागले आगामी असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोज्ड नम्बर जडान अनिवार्य गर्ने सूचना जारी गरेसँगै विरोध सुरु भएको छ। विरोध भएसँगै विभागले तत्काल जरिवाना नगर्ने तर इम्बोज्ड जडान नगरेका सवारी साधनले नवीकरण कर भुक्तानी र नाम सारी जस्ता अत्यावश्यक सेवाबाट वञ्चित हुनुपर्ने स्पष्ट पारेको छ। यससँगै यातायात व्यवस्था कार्यालयहरूमा इम्बोज्ड नम्बर जडानका लागि भिड लाग्न थालेको छ। अर्कातिर विभिन्न सङ्घ संस्थाहरू अथवा सङ्गठनहरू इम्बोस्डको शुल्क, भाषा लगायतका विषयमा विरोध गर्दै आन्दोलनमा उत्रिएका छन्। विभागका निर्देशक श्रीकान्त यादवले शुल्क घटाउन ऐन संशोधन गर्नुपर्ने र नेपाली भाषा प्रयोग गर्ने बारेमा अदालतले अङ्ग्रेजी भाषामै प्लेट जडान गर्न पाउने फैसला गरिसकेकाले प्लेट जडान गर्ने कदमबाट पछि नहट्ने बताएका छन्। विशेष गरी इम्बोज्ड जडान नगरी सरकारले ठेकेदारलाई हर्जाना तिर्नुपर्नेछ, पछि नहट्ने विभागले अडान पनि लिएको बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शनिबार भएको भेटघाटमा लिपुलेखको विषय उठाएको समाचारलाई भारतीय सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशन गरेका छन्। द हिन्दू पत्रिकाले बेजिङ स्थित नेपाली राजदूतावासबाट जारी विज्ञप्तिलाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेख पासको बाटो हुँदै भारत र चीनले व्यापार पुनः आरम्भ गर्ने सहमतिप्रति नेपालको कडा आपत्ति रहेको कुरा बताएको उल्लेख गरेको छ। त्यस्तै न्युज 18ले साङ्घाई कोअपरेसन अर्गनाइजेसन शिखर बैठकको पूर्व सन्ध्यामा चीनको थ्यानचिन सहरमा प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीचको वार्तामा सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली नदीभन्दा पूर्वका सबै भूभाग नेपालको भएको ओलीले स्पष्ट पारेको र चीनले भारतसँग त्यस भूभाग मार्फत व्यापार गर्ने सहमति गर्नु आपत्तिजनक रहेको बताएको समाचार प्रकाशन गरेको छ। उता जी न्युजले थ्यान्चिन स्टेट गेस्ट हाउसमा ओली र सी बीचको वार्तामा ओलीले लिपुलेख पास हुँदै भारत र चीन व्यापारका खोल्ने सहमतिमा नेपालको आपत्ति रहेको कुरा बताएको भनी परराष्ट्र सचिव अमृत बहादुर राईले दिएको बयानलाई समाचारमा उल्लेख गरेको छ। यसैगरी भारतका सबै सञ्चार माध्यमहरूले ओलीले चिनिया राष्ट्रपति बारेमा लिपुलेख बारेमा अडान लिएपछि आलोचना गरेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले धनगढीको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 23औं सत्याग्रह सुरु गरेका छन्। सरकारले चिकित्सा शिक्षातर्फ एमबीबीएसको सिट संख्या बढाएको विरुद्धमा डाक्टर केसीले सत्याग्रह सुरु गरेका हुन्। केसीले मेडिकलमा सिट बढाएको लगायत 4 बुँदे माग राखेर सत्याग्रह थालेका छन्। त्यस्तै उनले एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी र विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी नियुक्त मापदण्ड सम्बन्धी ऐन पारित गर्न माग गरेका छन्। लिपुलेखमा अतिक्रमण बन्द गरी जमिन फिर्ता लिन पहल गर्न सरकारसँग आग्रह गरेका केसीले रुस र इजरायललाई युक्रेन र गाजामा भइरहेको आक्रमण बन्द गर्न पनि माग गरेका छन्। 4 बुँदे माग राख्दै डाक्टर गोविन्द केसीले 23औं सत्याग्रह सुरु गरेका हुन्। समय घर्केपछि पेश गरिएको धरान उपमहानगरपालिकाको बजेट एमालेको बहिष्कारबीच कार्यपालिकामा अल्पमतबाट अनुमोदन भएको दावी गरिएको छ। धरान कार्यपालिकामा एमालेको बहुमत छ। असार 10 गतेसम्म बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता भए पनि आन्तरिक किचलोले धरानको बजेट 2 महिना ढिला भइसकेको छ। अहिले मेयर हर्क साम्पाङ, उपमेयर आनन्द विक्रम बेगा, कङ्ग्रेस, माओवादी र राप्रपाका जनप्रतिनिधि एक ठाउँ उभिएर बजेट अनुमोदन गरेको घोषणा गरे। गएको शुक्रबार कार्यपालिका बैठकमा सहमति जुटेन। बैठकमा एमाले नगर कार्यदलका प्रमुख सचेतक अनुप देवान र धरान 10 का वडाध्यक्ष विवेक राईले बजेट पुनर्लेखन गरेर पेश गर्नुपर्ने मागसहित 5 बुँदे जानकारी पत्र दिएर बैठक बहिष्कार गरेका थिए। 15 जना कार्यपालिका सदस्य बैठक बहिष्कार गरेर छाडेर हिँडेको र बजेट अनुमोदन गरेको मेयर साम्पाङको दावी छ। एमालेका जनप्रतिनिधि बाहिरिएपछि मेयर, उपमेयर र वडाध्यक्ष गरी 11 जनाको उपस्थितिमा बजेट अनुमोदनको एकतर्फी निर्णय गरिएको हो। उपमेयर आनन्द विक्रम बेघाले अब सिलिङका आधारमा बजेट ब्रेकडाउन गरेर अर्को कार्यपालिका बैठकमा पेश गर्ने र नगरसभाबाट पारित गर्ने बताए। धरान उपमहानगरले ल्याउन लागेको घाटा बजेट स्वीकार गर्न नसक्ने एमाले जनाएको छ। हाम्रो असहमति हुँदाहुँदै उपस्थित हस्ताक्षरलाई सहमतिमा हस्ताक्षर गरेको भनेर गलत प्रचार गरियो। धरान 13 का अध्यक्ष नेत्र काफ्लेले पनि कर अत्याधिक वृद्धि गरिएको दावी पनि गरेका छन्। रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र भएको प्राथमिक निर्वाचन प्राइमरी इलेक्सनमा 62 जना केन्द्रीय सदस्यमध्ये 27 जनाले मात्र मतदान गरेको पाइएको छ। केन्द्रीय सदस्यहरूले नै भोट नहालेपछि नेताहरूले आश्चर्य व्यक्त गरेका छन्। निर्वाचनमा 50% भन्दा बढी केन्द्रीय सदस्यले भोट नहालेको पाइएको रासोपाको एक विश्वस्त स्रोतले बताएको छ। मतदान मोबाइल एप मार्फत गरिएको थियो र यसका लागि भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्मको 36 घण्टाको समय तोकिएको थियो। सुरुमा मोबाइल चलाउन नजान्ने वा नयाँ अभ्यास भएका कारण सामान्य सदस्यहरूको मत कम आएको अनुमान गरिए पनि सबै केन्द्रीय सदस्यहरूसँग स्मार्टफोन भएको अवस्थामा उनीहरूले मतदान नगर्नुले प्रश्न खडा गरेको छ। स्रोतले यसबारेमा आश्चर्य व्यक्त गर्दै भन्यो, हामी पनि आश्चर्यमा छौँ। चीन लिपुलेख बारेमा नेपालको उठाएका कुराप्रति मौन देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शनिबार तिनजियान सहरमा भएको द्विपक्षीय भेटवार्ता बारेमा चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति त्यस विषयमा मौन देखिएको हो। भेटवार्तामा नेपालका प्रधानमन्त्री ओलीले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदीको पूर्वतर्फका सबै भूभागहरू सार्वभौम नेपालका हुन् भन्ने कुरा प्रष्ट रहेको भन्दै यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्नेमा विश्वास व्यक्त गरेका थिए। जवाफमा चिनिया राष्ट्रपतिले नेपाल र भारत बीचको सीमा विवादको विषयमा चीन पक्ष बन्न चाहँदैन भनेको भए पनि चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छैन। बरु नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको, ताइवान स्वतन्त्रताको कडा विरोध गर्ने र चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जेसीआईलाई समर्थन गर्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल चीनद्वारा प्रस्तावित global development initiative, global security initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभलाई समर्थन गर्दछ। साङ्घाई सहयोग संगठनको भूमिकालाई महत्त्व दिन्छ। सक्रिय रूपमा साङ्घाई भावनालाई समर्थन गर्दछ र चीनले अन्तर्राष्ट्रिय मामिलामा अझ ठूलो भूमिका खेलोस् भन्ने अपेक्षा गर्दछ। लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको निधन भएको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 10 तकसेराकी सरिताको उपचारको क्रममा काठमाडौँ स्थित शिक्षण अस्पताल महाराजगञ्ज मनमोहन सेन्टरमा शनिबार बेलुकी 6 बजेतिर निधन भएको हो। उनी 32 वर्षकी थिइन्। नेकपा एमाले रुकुम पूर्वका इन्चार्ज खेमाम खड्काले सरिताको शव गृह जिल्ला लैजाने कि काठमाडौँ अन्त्येष्टि गर्ने भन्ने बारेमा आफन्तबीच सल्लाह भइरहेको बताए। उनका अनुसार झण्डै 25 वर्ष पहिले सरिताको मुटुको भल्भ फेरिएको थियो। सानैदेखि मुटुरोग भएको र पछिल्लो समय स्वास्थ्यमा समस्या देखिएपछि उनी उपचारत थिइन्। एक महिना अघि उनी गर्भवती अवस्थामा अस्पताल पुगेकी थिइन्। चिकित्सकले फेरि भल्भ फेर्नुपर्छ भनेपछि प्रसुति मितिभन्दा करिब एक महिना अघि नै शल्यक्रिया गरी उनको बच्चा निकालिएको थियो। उनले पहिलो सन्तानलाई जन्म दिएकी थिइन्। प्रसुति शल्यक्रिया गरेको केही समयपछि सरिताको मुटुको भल्भ फेरिएको थियो र उनको अवस्था सामान्य हुँदै नर्मल वार्डमा सारिएको थियो। तर त्यहीबीच उनलाई निमोनिया भयो र यही कारण उनको मृत्यु भएको चिकित्सकले बताएका छन्। एमालेकी समानुपातिक सांसद सरिता लुम्बिनी प्रदेश सभामा अर्थ, पर्यटन तथा विकास समिति सदस्य पनि थिइन्। एक वर्ष पहिले ऋण तिर्न भन्दै विदेश गएका एकजना वडाध्यक्ष स्वदेश फर्किएका छन्। दाङको राप्ती गाउँपालिका 8 का वडाध्यक्ष चन्द्रबहादुर गुरुङ एक साता अघि बेलायतबाट फर्किएका हुन्। अघिल्लो साउन 17 गतेदेखि लागू हुने गरी एकजना वडा सदस्यलाई कार्यभाग दिएर उनी रोजगारीको खोजीमा बेलायत गएका थिए। अघिल्लो साउन 20 गते बेलायतका लागि उडेका उनी एक वर्षभन्दा बढी समय बेलायत बसेर तीजमा स्वदेश फर्किएका हुन्। घर फर्किएपछि उनी बिहिबार वडा कार्यालयमा पुगेका थिए। त्यहाँ पुगेर उनले पहिले जस्तै सेवाग्राहीको काम गरेका थिए। शुक्रबारै उनी कार्यपालिका बैठक पनि पुगे। उनी पुगेकै कारण कार्यपालिका बैठक नै स्थगित हुन पुग्यो। कतिपय कार्यपालिका सदस्यहरूले उनको उपस्थिति बारेमा फरक मत राखेका थिए। यो त जनप्रतिनिधिको नैतिकता नै भएन, कहिले विदेश जाने कहिले आउने यस्तो मनपरी गर्न मिल्दैन भन्दै कतिपय कार्यपालिका सदस्यहरूले विरोध जनाउनुभयो। एकजना कार्यपालिका सदस्यले भने त्यसपछि केही होहल्ला भएर बैठक नै बस्न सक्ने अवस्था नरहेपछि कार्यपालिका बैठक नै स्थगित भयो। वडाध्यक्ष गुरुङ कार्यपालिका बैठकमा सहभागी भएपछि उनलाई कुरा राख्न समय दिइएको थियो। मोबाइल चोरीको आरोपमा कुटपिट गरिएका रौतहटका एक दलित युवाको मृत्यु भएको छ। वीरगञ्ज स्थित स्पोर्ट अस्पताल भर्ना भएका रौतहट कटरिया नगरपालिका 4 बहादुरपुरका 28 वर्षीय नसिब बैठाको 11 भदौमा मृत्यु भएको हो। मृतकका भाइ दर्शन बैठाका अनुसार घटना 16 र 17 साउनको हो। 16 साउनमा कटहरिया बजारको एक खाजा पसलमा स्थानीय 32 वर्षीय गर्भदयाल सर्वङले आफ्नो मोबाइल चोरी भएको आरोप लगाएर अन्य केही युवाको सहयोगमा नसिबमाथि कुटपिट गरेका थिए। त्यसको भोलिपल्ट 17 साउनमा पनि उनकै गाउँकै सञ्जय यादव र उनका भाइ विजय यादवले आफ्नो मोबाइल चोरी गरेको आशंकामा नसिबलाई गाउँभन्दा पर आँपको बगैँचामा लगेर निर्घात कुटपिट गरे। रुखमा उल्टो झुन्डाएर बेल्ट, साइकलको चेन, मुक्काले कुटपिट गरी मोबाइल चोरी गरेको स्वीकार्न लगाए। कुटपिटमा सञ्जय, विजय र उनका बुवा शिवनाथ यादवले समेत निर्घात कुटपिट गरेका थिए, भाइ दर्शनको दावी छ। त्यसरी कुटपिट गरिरहेको देखेपछि स्थानीय दीपलाल भन्नेले कटरिया प्रहरी चौकीमा फोन गरे। प्रहरी आएर नसिबलाई उद्धार गरी लग्यो। प्रहरी चौकीमा छलफल भयो, तर नसिबले मोबाइल चोरी गरेको पुष्टि भएन। त्यही साँझ नसिबलाई प्रहरीले छोडिदियो। कुटपिट भइरहेको भनेर प्रहरीमा खबर आएको थियो। प्रहरी पुग्दा त्यहाँ नसिबलाई बाँधेको अवस्थामा भने थिएन। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी राजन कार्कीले भने मोबाइल चोरीको निवेदन परेको थियो। छलफल हुँदा चोरी पुष्टि भएन, नसिबलाई पठाइदियौँ। मृतकका भाइ दर्शन बैठाका अनुसार सञ्जयको मोबाइल घरमै फेला परेको थियो। त्यसको भोलिपल्टबाट कुटपिटका कारणले नसिबलाई पेट र छाती दुख्न थालेको दर्शनको दावी छ। 4 दिनपछि नसिबका बुवा बाबुलाल बैठाको मृत्यु भयो। कुटपिटको असरले शरीरमा दुखाइ बढ्दै थियो। बुवाको काँचक्रिया सकेपछि नसिबलाई उपचारको लागि भदौ पहिलो साता कटहरियाको जीवन ज्योति अस्पताल लगियो। त्यहाँबाट कटहरिया हस्पिटल लगियो। त्यहाँबाट गौर अस्पताल पठाइयो। गौर अस्पतालमा छातीमा इन्फेक्सन भएर पिप जमेको भन्दै थप उपचारका लागि वीरगञ्ज रेफर गरियो। नारायणी अस्पतालमा आइसियु बेड खाली नभएपछि वीरगञ्जकै स्पोर्ट हस्पिटलमा उपचारको लागि भर्ना गरियो। उपचारको क्रममा 11 भदौ बुधबार बिहान 3 बजे नसिबको मृत्यु भएको भाइ दर्शनले बताए। त्यही दिन नारायणी उपक्षेत्रीय अस्पतालमा पोस्टमार्टम पश्चात घर ल्याएर नसिबको अन्त्येष्टि गरिएको थियो। नसिबका 7 वर्षीय जेठा छोरा विशाल किरिया बसेका छन्। नसिबको मृत्यु पश्चात उनको परिवारले 4 जना विरुद्ध इलाका प्रहरी कार्यालय गरुडामा जाहेरी दिएको छ। जाहेरीको आधारमा 4 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको डीएसपी राजन कार्कीले बताए। जसमध्ये 32 वर्षीय गर्भदयाललाई पक्राउ गरी कारबाही अघि बढाएको र अन्य 3 जनाको खोजी भइरहेको बताए। भाइ दर्शनका अनुसार नसिबको घरको आर्थिक अवस्था नाजुक छ। उनका 4 जना ससाना छोरा छन्। बुवा आमाको वृद्ध भत्ता र जनमजदुरी गरी घर परिवार चलेको थियो। श्रीमती गीताले श्रीमानको हत्या कुटपिटबाट भएको दावी गर्दै हत्यारामाथि कडा कारबाही हुनुपर्ने र आफूले क्षतिपूर्ति पाउनुपर्ने माग पनि गरेकी छन्। दलित र गरिब भएकै कारण मेरो श्रीमानमाथि झुटो आरोप लगाएर कुटपिट हत्या भयो, दोषीमाथि कडा कारबाही हुनु पर्यो, गेताले भनिन्। विशेष गरी मोबाइल चोरीको आरोपमा कुटिएका दलित युवाको मृत्यु भएको छ भने हत्या दावी गर्दै प्रहरीमा जाहेरी समेत दिइएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले धान उत्पादन विशेष क्षेत्रको भ्रमण गरेका छन्। चीनको थियानजिनमा रहेका प्रधानमन्त्री ओलीले आज जिनान जिल्लाको सियाओझान स्थित धान उत्पादन विशेष क्षेत्रको भ्रमण गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आज नै चीनको थियानजिन स्थित चाउ इनलाई र तेङ इङसाओ स्मृति सङ्ग्रहालयको आज अवलोकन गर्नुभएको छ। चाउ इनलाई चीनका पूर्व प्रधानमन्त्री हुन्। सांघाई सहयोग संगठन एसियो शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ 14 गतेदेखि चीन भ्रमणमा छन्। उनले 14 गते नै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। राष्ट्रपति सीको निमन्त्रणामा चीन भ्रमणमा गएका ओली बुधबारसम्म चीनमा रहनेछन्। चीन भ्रमणबारेमा शुक्रबार प्रतिनिधि सभालाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले आफ्नो भ्रमण मुलुकको समग्र हितका लागि केन्द्रित रहने बताएका थिए। दशैंका लागि नेपाल राष्ट्र बैंकले सुकिला नोट उपलब्ध गराउने भएको छ। राष्ट्र बैंकले आज सूचना निकालेर भदौ 29 गतेदेखि असोज 10 गतेसम्म सुकिला नोट सटही गरिने उल्लेख गरेको छ। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग थापाथली प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी स्थित कार्यालयबाट सुकिला नोट सटही गर्न सकिनेछ। दशैंका बेलामा राष्ट्र बैंकले नयाँ नोट सटही गर्ने भए पनि विगत केही वर्षदेखि भने सुकिला नोट मात्रै सटही गर्दै आएको छ। यसअघि झैँ 18,500 रुपियाँसम्म सुकिला नोट साट्न पाइने भएको हो। 5, 10, 20, 50 र 100 का दरले एक एक बन्डल नोट साट्न सकिने भएको छ। 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापना हुनु अघिसम्म पनि नेपालमा भारतीय मुद्राको दबदबा थियो। नेपाली मुद्राको प्रचलन बढाउन राष्ट्र बैंकले 1516 सालबाट दशैंमै नयाँ नोट निष्कासन र वितरण गर्न थाल्यो। दशैंमा अर्थतन्त्र सहरबाट गाउँतिर सर्ने भएकाले नयाँ नोट निष्कासन र वितरणको चलन सुरु गरिएको थियो। दशैंमा आम उपभोगमा पनि वृद्धि हुने भएकाले त्यतिखेरदेखि यस्तो सुरुवातले मुलुकभित्र नेपाली मुद्राको चलन चल्ती बढाउन ठूलो योगदान गरेको थियो। अहिले एउटा नोटका लागि करिब 1 रुपियाँ 40 पैसादेखि 4 रुपियाँ 68 पैसा लागत लाग्ने गरेको छ। नोटहरूको दुरुपयोगकै कारण चाँडै पुरानो हुने र नयाँ नोट छाप्ने पर्ने भएकाले मुलुकलाई वार्षिक सरदर करोडौं लागत पर्ने गरेको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण देशका मुख्य राजमार्गहरूका 16 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै केही स्थानमा सडक एकतर्फी सञ्चालनमा रहेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार काठमाडौँ उपत्यका नागार्जुन नगरपालिका 8 स्थित भीमढुङ्गा ठुलो खोलामा पहिरो जाँदा धार्के चढ्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। कोशी प्रदेशमा सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 वरुण नदीमा अविरल वर्षाका कारण डाइभर्सन बगाएपछि कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ भने तेह्रथुमको लालीगुराँस नगरपालिका 3 धुरेमा पहिरो जाँदा मध्य पहाडी लोकमार्ग एकतर्फी सञ्चालनमा छ। बागमती प्रदेशमा रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 मा बाढीका कारण नेपाल र चीन नाका जोड्ने पुल बगाउँदा 1.5 महिनादेखि सडक पूर्ण रूपमा अवरुद्ध छ। यसैगरी सोही वडाको स्याउ पार्किङमा पहिरो जाँदा पासाङ लामु सडक पूर्ण रूपमा अवरुद्ध छ। यस्तै गोसाईकुण्ड गाउँपालिका 3 मेदाङ मुदुङमा पहिरोका कारण पासाङ लामु सडक एकतर्फी चालु छ। रसुवाकै उत्तर गया गाउँपालिका 5 नौबिसेमा बाढीका कारण गल्छी त्रिशुलीदेखि मैलुङ स्याफ्रोबेसी जाने सडक एकतर्फी चालु छ। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारीमा पहिरो जाँदा अरनिको राजमार्ग नुवाकोटको विदुर नगरपालिका 10 तिरतिरे भिरमा पहिरो जाँदा पासाङ लामु सडक पूर्ण रूपमा अवरुद्ध छ। गण्डकी प्रदेशमा बागलुङको बागलुङ नगरपालिका 13 काला खोलामा पहिरो जाँदा कालीगण्डकी करिडोर, नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 3 तरङ खोलामा पहिरो जाँदा कालीगण्डकी करिडोर र तनहुँको बन्दीपुर गाउँपालिका 4 चुन पहरामा गएको बाढी पहिरोका कारण पृथ्वी राजमार्ग एकतर्फी चालु छ। म्याग्दीको बेनी नगरपालिका 4 घुमाउने भिरमा पहिरो जाँदा बेनी दरबाङ सडक र लमजुङको लमजुङ मर्स्याङदी गाउँपालिका 4 बुङ झरनामा पहिरो जाँदा बेसी सहर मनाङ सडक पूर्ण रूपमा अवरुद्ध छ। लुम्बिनी प्रदेशमा रोल्पाको रोल्पा त्रिवेणी गाउँपालिका 2 गोराही थबाङ शहीद मार्ग पूर्ण रूपमा अवरुद्ध छ। दाङको लमही नगरपालिका 9 जालीमा बाढीका कारण राप्ती राजमार्ग र अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 9 बरमकोट नौला पानीमा पहिरो जाँदा सालझण्डी ढोरपाटन सडक एकतर्फी चालु छ। कर्णाली प्रदेशमा रुकुम पश्चिमको आठबेसकोट नगरपालिका 6 रेजीगारमा बाढीका कारण यस्तै सोही नगरपालिकाको वडा नम्बर 11 सिसापानीको 2 स्थानमा गएको पहिरोका कारण जाजरकोट डोल्पा भेरी करिडोर पूर्ण रूपमा अवरुद्ध छ। यस्तै कालीकोटको शुभ कालिका गाउँपालिका 1 गगने खोलामा पहिरो जाँदा कर्णाली करिडोर पूर्ण रूपमा अवरुद्ध छ। जाजरकोटको भेरी नगरपालिका 4 मूलपानीमा बाढीका कारण जाजरकोट सडक, सोही नगरपालिका 1 काले गाउँमा पहिरोका कारण जाजरकोट खलङ्गा रिन्ना सडक र छेडाघाट नगरपालिका 2 4 मर्फिङमा पहिरोका कारण मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध छ।
चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज चीनको याङजिङमा द्विपक्षीय भेटवार्ता भएको छ। 50 मिनेटसम्म चलेको भेटमा चिनिया राष्ट्रपति जिनपिङले चीन र भारतबीच सहकार्यमा जोड दिँदै ड्रागन र हात्तीसँगै आउनु अत्यन्तै जरुरी भएको बताएका भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। जिनपिङले भने, संसार बदलिरहेको छ। चीन र भारत दुई प्राचीन सभ्यता हुन्। हामी विश्वका सबैभन्दा बढी जनसङ्ख्या भएका दुई देश हौँ। हामी ग्लोबल साउथका पनि महत्त्वपूर्ण सदस्य हौँ। उनले थपे, हामी दुवै देशले आफ्ना जनताको हितका लागि आवश्यक सुधार ल्याउने र मानव समाजको प्रगतिलाई बढावा दिने ऐतिहासिक जिम्मेवारी निभाउनु पर्नेछ। भेटमा राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री मोदीलाई भेट्दा खुसी लागेको बताए। द्विपक्षीय संवादको क्रममा मोदीले भारत र चीनको सम्बन्ध सकारात्मक दिशामा अगाडि बढिरहेको बताए। उनले भारत चीनबीचको सहकार्यबाट 2.8 अर्ब मानिस लाभान्वित हुने र यसले सम्पूर्ण मानवताको हितमा बाटो खोल्ने बताए। मोदीले आपसी विश्वास र सम्मानको आधारमा सम्बन्ध अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। इजरायलको आक्रमणमा परी यमनका प्रधानमन्त्री अहमद गालिब अल रहाबी मारिएको यमनका हुथी विद्रोहीहरूले दावी गरेका छन्। हुथी विद्रोहीहरूको भनाइमा गाजा युद्ध सुरु भएपछि यो उनीहरूको सबैभन्दा ठूलो क्षति हो, किनभने यस अवधिमा वरिष्ठ अधिकारीको मृत्यु भएको यो पहिलो घटना हो। समाचार एजेन्सी रोइटर्सले हुथी विद्रोहीहरूको समाचार एजेन्सीलाई उद्धृत गर्दै यमनी प्रधानमन्त्री मारिएको बताए पनि यो दावीलाई स्वतन्त्रतापूर्वक पुष्टि गर्न नसकिएको बीबीसीले जनाएको छ। शनिबार हुथी विद्रोही समूहको सुप्रिम पोलिटिकल काउन्सिलका प्रमुख महदी अल मसातले यमनी प्रधानमन्त्री मारिएको घोषणा गरेका हुन्। बिहिबार राजधानी सानामा भएको आक्रमण बारेमा विस्तृत जानकारी दिएको छैन, तर यसमा अन्य केही व्यक्ति घाइते भएको उल्लेख गरिएको छ। एएफपीका अनुसार अल रहाबीलाई अन्तिम पटक बुधबार सानामा एक सार्वजनिक कार्यक्रममा देखिएको थियो। हुथी विद्रोहीहरूले जारी गरेको वक्तव्यमा भनिएको छ, हामी योद्धा अहमद गालिब नासिर अल रहाबीको मृत्युको घोषणा गर्दछौँ। उनका धेरै सहयोगीहरूसहित उनी मारिएका छन्। उनलाई इजरायलले निशाना बनाएको हो। वक्तव्यमा आक्रमणमा घाइते भएका उनका केही सहयोगीहरूको अस्पतालमा उपचार भइरहेको पनि उल्लेख गरिएको छ। यसअघि इजरायलले सानामा इरान समर्थित हुती समूहका चिफ अफ स्टाफ, रक्षामन्त्री र अन्य अधिकारीहरूलाई निशाना बनाएको उल्लेख गरेको थियो। तर महदी मसादको वक्तव्यबाट हुथी विद्रोहीहरूको रक्षामन्त्री मारिएका मध्ये परेका छन् वा छैनन् भन्ने भने प्रष्ट हुन सकेको छैन। मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेपाली कंग्रेसमा शेरबहादुर देउवापछि डाक्टर आरजु राणा देउवा सभापति बन्ने ठोकुवा गरेका छन्। उनले भने, नेपाली कंग्रेसमा शेरबहादुर देउवापछि आरजु सभापति बन्नुहुन्छ, यो लेखेर राख्दा हुन्छ। प्राइम टिभीबाट प्रसारण भएको एउटा कार्यक्रमको कुराकानीका क्रममा उनले यस्तो बताएका हुन्। उनले अहिले चर्चामा रहेका नेताहरू गगन थापा, शेखर कोइराला, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटौला सबै पानीका लौरा भएको टिप्पणी गरे। उनले 2084 को निर्वाचनपछि आरजु राणा देउवा नै प्रधानमन्त्री बन्ने दावी पनि गरे। प्रसाईले अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकार छिट्टै ढल्ने भयो भने देउवालाई सत्ताको चाबी जिम्मा लगाएर र गृह मन्त्रालय एमाले लिएर चुनावमा जाने पनि भविष्यवाणी गरे। देउवाले आफू प्रधानमन्त्री हुने बित्तिकै आरजुलाई कायम मुकायम सभापति बनाउने पनि बताए। उनले भने, अब शेरबहादुर देउवा आफै पार्टी सभापति भएको बेलामा सामदाम दण्ड भेद सबै लगाएर एकपटकका लागि पार्टी सभापति बनाउँछन्। 2084 को पहिलो महिला प्रधानमन्त्री भनेको उही हो। उनी पार्टी सभापति र प्रधानमन्त्री भएनन् भने जेलको बास हो नि। उनले आफूले शेरबहादुर देउवा र शेखर कोइराला मध्ये एकजना रोज्नु परे देउवालाई नै रोज्ने बताए। उनले शेखरबाट कंग्रेस पार्टी चल्न नसक्ने ठोकुवा पनि गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गैरआवासीय नेपालीहरूको वंशजको नागरिकताले निरन्तरता पाउनुपर्ने बताएका छन्। पार्टीको जिल्ला कार्य समितिद्वारा आज बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा उनले विदेशमा बसोबास गरिरहेका नेपालीहरूलाई नेपालको समृद्धिमा जोड्नका लागि उनीहरूको वंशजको नागरिकताले निरन्तरता पाउनुपर्ने तर्क गरे। उनले भने, नेपाल बाहिर पनि नेपाल छ, प्रवासका रहेका नेपाली भूगोलभन्दा बाहिर छन्, उहाँहरूलाई पनि नेपालको चिन्ता छ। विक्रम सम्वत 2063 को राजनीतिक परिवर्तनपछि आएको नागरिकता ऐनको संशोधनमा दोहोरो नागरिकता राख्न नपाउने प्रावधानले विदेशमा कमाउन, अध्ययन गर्न र रोजगारीको खोजीमा पुगेका वंशजका नेपाली नागरिकहरूलाई ठूलो असर पुर्याएको उनको भनाइ छ। अवसरको खोजी र उच्च शिक्षाका लागि विभिन्न देश पुगेका नेपालीले सम्बन्धित देशकै नागरिकता लिएका हुन्। उनले भने, दीर्घकालीन रूपमा काम गर्ने हो भने उताको देशले नागरिकता लिनुपर्ने भनेको हो। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज अपराह्न दुई एसियाली मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख तियानजिनमा भेटवार्ता गर्ने भएका छन्। साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससीओको शिखर सम्मेलनको क्रममा चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले एससीओका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूका लागि चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्ने रात्रिभोज अघि प्रधानमन्त्री ओलीले दुई राष्ट्राध्यक्ष सरकार प्रमुखसँग भेटवार्ता गर्न लागेका हुन्। यसमध्ये दक्षिण पूर्व एसियाली मुलुक भियतनामका प्रधानमन्त्री फाम मिन्ह चिन र दक्षिण एसियाली टापु राष्ट्र मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुसँग प्रधानमन्त्री ओलीको भेटवार्ता हुन लागेको हो। जानकारी अनुसार चिनिया समयअनुसार अपराह्न 4 बजे प्रधानमन्त्री ओली र भियतनामी प्रधानमन्त्री फामबीच तियान्जिन स्थित होटल क्राउन प्लाजामा भेटवार्ता हुनेछ। दुई प्रधानमन्त्रीबीच भेटवार्ताका लागि आधा घण्टा समय समेत तोकिएको छ। भियतनामका प्रधानमन्त्रीको भेटपछि प्रधानमन्त्री ओलीले दक्षिण एसियाली मुलुक मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुसँग भेटवार्ता गर्नेछन् र आज साँझ हुने यो भेटवार्ता पनि आधा घण्टा अवधिको र होटल क्राउन प्लाजामै हुनेछ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा पार्टीको नेतृत्व दावी गरिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पक्षमा निरन्तर बोलिरहेका छन्। पूर्व मन्त्री समेत रहेका बास्कोटाले सामाजिक सञ्जाल मार्फत घुमाउरो भाषामा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली तथा उनी पक्षधरको आलोचना र भण्डारीको समर्थन गरिरहेका छन्। यसै क्रममा बास्कोटाले आज लेखेका छन्, संवैधानिक र कानुनी बाध्यता नभएका राजनीतिक विषयलाई स्वार्थपरक र पूर्वाग्रहपूर्ण सैद्धान्तिक लेपन लगाएर फोरम र पद प्राप्त गर्न त सजिलै सकिन्छ, तर राजनीतिले मन कब्जा गर्न सक्नुपर्छ। आफ्नो टिकट आफूले बाँड्न सक्नेले त चुनाव हार्छन्, अरूको ग्यारेन्टीको के फुइलाउनु। पूर्व राष्ट्रपतिले फेरि पार्टीको राजनीति गर्न हुँदैन भनेर संविधानमा लेखिएको छैन, तर एमाले राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा आउनु ठिक हुँदैन भनेर भण्डारीलाई निषेध गरेको छ। राजावादी आन्दोलनका क्रममा चैत 15 को तीनखुनी घटनामा संलग्न दुर्गा प्रसाईसहित 50 जना विरुद्धको मुद्दामा अन्तिम सुनवाईका लागि जिल्ला अदालत काठमाडौँमा पेशी तोकिएको छ। न्यायाधीश उमानाथ गौतमको इजलासमा सुनवाईका लागि पहिलो नम्बरमै पेशी तोकिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राजद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधको लगायतको कसुरमा दुर्गा प्रसाई सहितलाई मुद्दा दायर गरेको थियो। यसअघि जेठ 30 मा न्यायाधीश ध्रुवराज कार्कीको इजलासले ज्यान मुद्दामा अभियोजन गरिएका मध्ये जम्मा 7 जनालाई थुनामा पठाउने आदेश गरेको थियो। सो उपर प्रसाई सहित 4 जना उच्च अदालत पुगेका थिए। उच्चले धरोटीमा छाड्ने आदेश दिएपछि प्रसाई रिहा भएका थिए। राजावादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीलाई किच्ने गरी गाडी कुदाएका थिए। उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चार गृह र व्यापारिक केन्द्रमा ढुङ्गामुढा, आगजनी, तोडफोड र लुटपाट गरेका थिए। हिंसात्मक घटनामा परी एकजना पत्रकारसहित 2 जनाको ज्यान गएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा संघीय निजामती सेवा विधेयकमाथिको एकसरो छलफल सकिएको छ। आज बिहान 8 बजेदेखि मध्याह्न 12 बजेसम्म समितिको बैठक बसेको थियो। विधेयकमा 147वटा दफा रहेका छन्। सबै दफामाथि एकसरो छलफल सकिएको छ। कतिपय मिल्न बाँकी रहेका विषयमा अनौपचारिक छलफल चलिरहेको छ। मिल्न बाँकी विषयमा मिलाएर प्रतिवेदन तयार पारेर दिउँसो 2 बजे पुनः समितिको बैठक बस्ने गरी पहिलो बैठक स्थगित भएको छ। मिल्न बाँकी विषयमा अवकाशको उमेर हद कार्यान्वयनको विषय समेत रहेको छ। हाल अवकाशको उमेर 58 वर्ष छ। यसलाई बढाएर 60 वर्ष पुर्याउनेमा सबै सहमत छन्। तर यसको कार्यान्वयनको विषयमा भने कुरा मिल्न बाँकी छ। प्रतिनिधि सभाले विधेयक ऐनमा रूपान्तरित भएर लागू भएको 58 वर्ष नै कायम रहने, अर्को वर्ष 59 र त्यसपछिको वर्षमा 60 वर्ष लागू गरी विधेयक पास गरेर राष्ट्रिय सभामा पठाइएको छ। तर सरकारले विधेयक ऐनमा रूपान्तरित भएर लागू भएको वर्ष नै 59 वर्ष लागू गर्ने र अर्को वर्ष 60 वर्षको उमेर हद लागू गर्ने गरी प्रावधान राख्ने प्रस्ताव गरेको छ। यो विषयमा समितिका कुरा मिल्न बाँकी छ। निजामती कर्मचारीका लागि राजीनामा दिएपछि वा अवकाश भएपछि 2 वर्ष कुलिङ अप पिरियड लागू हुने विषयमा सहमति जुटिसकेको छ। यसअनुसार ऐन बन्दा सरकारी कर्मचारीले सेवाबाट अलग भएको 2 वर्षसम्म सरकारी, कूटनीतिक, संवैधानिक र अन्य नियुक्ति पाउने छैनन्। गृहमन्त्री रमेश लेखकले पर्सा जिल्लामा फैलिएको हैजा महामारीको चपेटामा परेका बिरामीहरूसँग आज भेटघाट गरेका छन्। वीरगञ्ज पुगे लगत्तै नारायणी अस्पतालको निरीक्षण गरेका गृहमन्त्री लेखकले आज बिहान निजी अस्पताल पुगेर बिरामीलाई भेटेका हुन्। जिल्लाको वीरगञ्ज हेल्थ केयर र तराई अस्पतालमा उपचाररत रहेका हैजा संक्रमित बिरामीहरूसँग उनले भेटघाट गरेका हुन्। त्यसक्रममा उनले बिरामीहरूको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएका छन्। भेटघाटका क्रममा गृहमन्त्री लेखकले सरकारले हैजा नियन्त्रणका लागि सबै उपायहरू अवलम्बन गरिने बताए। गृहमन्त्रीसँगै कानुन मन्त्री अजय कुमार चौरसिया पनि अस्पताल पुगेका थिए। पर्सामा 159 जनामा हैजा पुष्टि भइसकेको जिल्ला स्वास्थ्य जनस्वास्थ्य कार्यालयले जनाएको छ। जसमध्ये 112 जना निको भएर घर फर्किसकेको जनस्वास्थ्य कार्यालयका अधिकृत जयमोद ठाकुरले बताए। उनका अनुसार अहिले वीरगञ्जका विभिन्न अस्पतालमा 47 जना हैजा संक्रमित बिरामीहरू उपचाररत रहेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान कार्यान्वयनको अवस्थाप्रति असन्तुष्टि जनाएका छन्। 2072 साल असोज 3 गते संविधान घोषणा हुँदा कतिपयले दीपावली गरेको र कतिपयले कालो दिवस भनेको स्मरण गर्दै उनले संविधान लागू हुने गरी आवश्यक ऐन बन्न नसकेको भनेर असन्तुष्टि जनाएका छन्। अध्यक्ष यादवका अनुसार मौलिक हक पनि कार्यान्वयन हुन सकिरहेको छैन। संविधान कार्यान्वयनका लागि 27 भन्दा बढी सङ्घीय ऐन नै बन्न बाँकी रहेको छ। उनी भन्छन्, एक दशक बित्दा पनि संविधान कार्यान्वयनका लागि मौलिक हकलाई कार्यान्वयनका लागि सङ्घीयता कार्यान्वयनका लागि, समावेशिता कार्यान्वयनका लागि धेरै कानुन बन्नु पर्थ्यो, त्यो बन्न सकेको छैन। संविधान घोषणा गर्दा धारा 47मा संविधान प्रारम्भ भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयन गर्ने भनेर कानुन बनाई सक्ने भनेर प्रावधान राखिएको उनले स्मरण पनि गरे। 3 वर्षभित्र बनाउने भनिएको थियो, तर 10 वर्षभन्दा बढी भइसक्यो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, अहिले पनि मौलिक हक कार्यान्वयन गर्नका लागि करिब 27वटा कानुन बन्नै बाँकी छ। संविधानमा जनताले पाएको मौलिक हकलाई कार्यान्वयन गर्ने गरी कानुन नबन्ने र जनताले मौलिक हक उपभोग नपाउने अवस्था कहिलेसम्म राख्ने हो भन्ने उनको प्रश्न छ। संविधानको धारा 40मा दलितको हक, धारा 42मा सामाजिक न्यायको हकमा पिछडा वर्ग र अल्पसंख्यकको अधिकारको विषय छ। यी हक कार्यान्वयन गर्ने गरी सम्म कानुन बनेको छैन, यहाँनिर उपेन्द्रको प्रश्न छ। तिनले त्यो संविधानमा रहेको अधिकार उपभोग गर्ने हो भन्दै उनले प्रश्न पनि गरे। अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण केही दिनदेखि देखिएको अन्यल तत्काललाई टरेको छ। सञ्चार मन्त्रालयका अधिकारी र नेपाल पत्रकार महासंघबीच 4 बुँदे सहमतिसँगै मन्त्रालयले अर्को व्यवस्था नभएसम्मलाई हाललाई स्थगित अनलाइन सूचीकरण प्रेस काउन्सिल नेपाल र नेपाल विज्ञापन बोर्डले यथावत राख्न पत्राचार गर्ने भएको छ। साथै नयाँ सञ्चार माध्यम दर्ताका लागि प्राप्त भएका निवेदन सूचना तथा प्रसारण विभागले क्रमसँग उल्लेख गरी सङ्कलन गर्ने सहमतिमा उल्लेख छ। यसअघि अनलाइन सञ्चार माध्यमको अधिकार प्रमुख जिल्लाधिकारीलाई दिने गरी कानुन संशोधन भएपछि पत्रकार महासंघ र पत्रकार सम्बद्ध अन्य सङ्घ सङ्गठनले विरोध जनाएका थिए। महासंघले सञ्चारकर्मीहरूलाई केही भाग राख्दै अल्टिमेटम सहित दिएको थियो। सरकारले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐनमा संशोधन गएको साउन 20 गतेदेखि अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरणको काम रोकिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले बोलाएको बैठकमा संरक्षक रेशम चौधरी पक्ष अनुपस्थित भएको छ। रञ्जिताले आज र भोलिका लागि केन्द्रीय समितिको बैठक डाकेकी छन्। बैठकमा छलफलका एजेन्डामा केन्द्रीय समिति सदस्यहरूको नाम निर्वाचन आयोगमा अद्यावधिक विधान संशोधन, समसामयिक विविध लगायत रहेको केन्द्रीय सदस्य दामोदर पण्डितले जानकारी गराए। बैठक दिउँसो 1 बजे काठमाडौँमा बसेको थियो। अध्यक्ष रञ्जिताले बोलाएको बैठकमा संरक्षक रेशम चौधरी पक्षधर सहभागी नहुने उनी पक्षका नेताले पहिले नै जानकारी गराएका थिए। हामी जाँदैनौँ, अरू को को बैठकमा जान्छन् थाहा भएन, रेशम पक्षका शीर्ष नेताले भने। रेशम पक्षले अध्यक्ष रञ्जितालाई पदमुक्त गरे पनि निर्वाचन आयोगले उनी नै कायम रहने निर्णय गरेको थियो। रेशम पक्षले रञ्जितालाई हटाएर लालवीर चौधरीलाई अध्यक्ष बनाएपछि दुवै पक्षबीचको विवाद थप बढेको थियो। यद्यपि रञ्जिताले बोलाएको बैठकमा रेशम पक्ष भने अनुपस्थित भएका छन्। स्थानीय बजारमा सुनको मूल्य थप बढेको छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज सुन प्रतितोला 3000 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन प्रतितोला 2,03,600 रुपियाँमा कारोबार भइरहेको छ। गत साता शुक्रबार सुन प्रतितोला 2,00,600 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य हालसम्मकै उच्च हो। त्यस्तै आज चाँदीको मूल्य पनि प्रतितोला 65 रुपियाँले बढेको छ। महासंघका अनुसार शुक्रबार 2360 रुपियाँमा कारोबार भएको चाँदी आज भने 2425 रुपियाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 3447 अमेरिकी डलरमा कारोबार भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अरब सागरबाट जलवाष्पयुक्त हावाको प्रभाव केही बढेको बताएको छ, जसका प्रभावले आज देशका विभिन्न भागहरूमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। महाशाखाले मनसुनको न्यूनचापे रेखा पानी पर्ने प्रणाली भने सरदर स्थानको आसपासमा नै बताएको छ। आज देशभर साधारणतया बदलिरहनेछ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरू र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा भएको छ। महाशाखाका अनुसार लमजुङको राइनास केन्द्रमा 126.8, गोर्खाको आरुघाटामा 88.8, सिन्धुपाल्चोकको गोबरेमा 88, रुकुम पूर्वको बाफीकोटमा 94.8, जाजरकोटको एक केन्द्रमा 80.2 मिलिमिटर वर्षा भएको छ। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको अवसरमा आइतबार र सोमबार गरी 2 दिन सार्वजनिक बिदा हुने भएको छ। नेपाल सरकारले गौरा पर्वको मुख्य दिन अठवाले दुर्वाष्टमी भदौ 15मा सार्वजनिक बिदा दिने निर्णय गरेसँगै प्रदेश सरकारले भदौ 16 गते थप एक दिन बिदा दिएको हो। यसअनुसार प्रदेशमा 2 दिन लगातार सार्वजनिक बिदा हुने भएको छ। प्रदेश सरकारको राजपत्रमा भदौ 16 गते बिदाको स्पष्ट उल्लेख गरिएको छ भने गौरा पर्व बिहिबारदेखि विभिन्न ठाउँमा धुमधामका साथ मनाइँदैछ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तिनै तहको सरकार मिलेर कानुनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको बताएका छन्। 18औं पुस्तकालय दिवसका अवसरमा शिक्षा मन्त्रालय अन्तर्गतको पुस्तकालय दिवस मूल समारोह समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले देशभर विभिन्न निकायले सञ्चालन गरेका पुस्तकालयलाई डिजिटलाइजेसन गर्दै तिनै तहको सरकार मिलेर कानुनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको बताएका हुन्। युवाहरूका लागि पुस्तकालय अनुसन्धान, नवप्रवर्तन र सिप विकासको प्रमुख स्थल बनेको उनले बताए। उनले विशेष गरी ग्रामीण क्षेत्रका पुस्तकालयहरूले कम्प्युटर, इन्टरनेट, डिजिटल सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेको धारणा राखे। त्यसैगरी मन्त्री गुरुङले अबदेखि बैंक नोट बाहेक सबै चिजहरू हुलाक टिकट, स्मार्ट कार्डहरू लगायत सुरक्षण मुद्रण केन्द्रमा छापिने जानकारी दिए। नेपाल सरकारले विक्रमसम्म 2065 देखि प्रत्येक वर्ष भदौ 15 गते पुस्तकालय दिवस मनाउँदै आएको छ। युक्रेनका पूर्व सभामुख आन्द्रिय भोलोदिमिरोभिच परुबियको हत्या भएको छ। युक्रेनी पश्चिमी सहर लिभमा शनिबार मध्याह्न पूर्व सभामुखमाथि एक संदिग्धले अन्धाधुन गोली चलाएर उनको हत्या गरेको हो। गोली प्रहार गरी हत्यारा फरार भएका थिए। पुरुबियमाथि धेरै गोली प्रहार भएको थियो। गोली प्रहारबाट 54 वर्षीय परुबियको घटनास्थलमै मृत्यु भएको युक्रेनी प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। गोली प्रहार गर्ने व्यक्तिको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। परुबी युक्रेनी संसदका सदस्य सक्रिय थिए। उनी सन् 2016 अप्रिलदेखि 2019सम्म अगस्तमा सभामुख थिए। सन् 2014को सुरुवातमा पूर्वी युक्रेनमा युद्ध सुरु हुँदा र रुसले क्राइमिया कब्जा गर्दा उनी राष्ट्रिय सुरक्षा तथा रक्षा परिषद NSDC का सचिव समेत थिए। उनी सन् 1991मा स्थापना भएको सोसल नेसनल पार्टीका सहसंस्थापक पनि थिए। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले परुबियको निधनप्रति शोक व्यक्त गरेका छन्। उनले हत्याराको खोजी र छानबिनका लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालन गरिएको बताएका छन्। युक्रेनी अधिकारीहरूले हत्याराको पहिचान वा उद्देश्य बारेमा हालसम्म कुनै पनि जानकारी सार्वजनिक गरेका छैनन्। गत वैशाखदेखि भदौ 14 गतेसम्म देशभर कुल 3281वटा विपदका घटना भएका छन्। ती घटनामा परेर 207 जनाको निधन भएको छ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदमा परेर 22 जना बेपत्ता भएका छन्। 774 जना घाइते भएका छन्। त्यसबाट 5963 परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार यो अवधिमा घटेका विपदका घटनामा सबैभन्दा धेरै आगलागी भएको छ। कुल 1997 आगलागीका घटना भएका छन्। आगलागीमा परेर 15 जनाको निधन हुँदा 165 जना घाइते भएका छन्। बाढीमा 243 घटना हुँदा 27 जनाको ज्यान गएको छ भने 22 बेपत्ता र 10 घाइते भएका छन्। बाढीमा परेर 1778 परिवार प्रभावित भएका छन्। सो अवधिमा 368 ठाउँमा पहिरो गएको छ। पहिरोमा परेर 18 जनाको निधन भएको छ भने 28 जना घाइते भएका छन्। पहिरोका कारण 481 परिवार प्रभावित भएका छन्। यस्तै 266वटा भारी वर्षाका विवरण प्राधिकरणले उपलब्ध गराएको छ। गृहमन्त्री रमेश लेखकले सीमानाकामा हुने अवैध चोरी पैठारी र निकासी रोक्न सरकारवाला निकायलाई समन्वय गरेर काम गर्न निर्देशन दिएका छन्। आज जिल्ला प्रशासन कार्यालय पर्सामा भएको राजस्व चुहावट नियन्त्रण समन्वय समितिको बैठकमा गृहमन्त्री लेखकले स्थानीय प्रशासन, भन्सार कार्यालय, तीनवटै सुरक्षा संयन्त्रसहित सरकारवालाका सबै निकायबीच एक आपसमा समन्वय र सहकार्य गरी अवैध चोरी पैठारी र निकासी रोक्न निर्देशन दिए। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णुप्रसाद गेवालीले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलन उत्साहजनक भएको बताए। पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयका प्रमुख हरिप्रसाद शर्माले सुरक्षा निकायले बिल बीजक बिना तस्करीका मालवस्तु सार्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने पनि बताए। पर्साका प्रमुख जिल्लाधिकारी तुयानारायण सुवेदीले जिल्लाको शान्ति सुरक्षा र राजस्व चुहावट नियन्त्रणका लागि समृद्ध सरकारवाला निकायसँग समन्वय गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। नेपाल प्रहरी मधेस प्रदेश प्रहरी प्रमुख उमा प्रसाद चतुर्वेदीले भन्सार नाका वरपर गोदाम खोल्ने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको बताए। ट्रान्सफर्मर खरिद प्रकरणमा भएको अनियमितता बारेमा अन्तिम सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको इजलासमा अन्तिम बहस सुरु भएको हो। बिहिबारबाट सुरु भएको अन्तिम बहस शुक्रबार पनि जारी रह्यो। मुद्दा हेर्दै हेर्दैमा राखेर आज पनि बहस चल्नेछ। लामो समयदेखि पेशी नै नतोकिँदा सुनवाई हुन नसकेको यो मुद्दामा करिब 8 वर्षपछि अन्तिम बहस सुरु भएको छ। 27 कार्तिक 2074मा सर्वोच्च अदालतमा यो मुद्दा दर्ता भएको थियो। त्यसपछि जम्मा एकपटक मात्रै पेशी तोकिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2070 सालमा दुई चरणमा विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। अख्तियारले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक जीवेन्द्र झा, रामेश्वर यादवसँगै 18 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। दोस्रो चरणमा विदेशी एजेन्ट र प्राधिकरणका अन्य कर्मचारी विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा ट्रान्सफर्मर खरिद प्रकरणमा प्राधिकरणलाई 50 करोड रुपैयाँ हानि पुर्याइएको दावी थियो। यो मुद्दामा 17 चैत 2073मा विशेष अदालतले विदेशी कम्पनी सहित 25 जनालाई दोषी ठहर गरेको थियो। नेपालले ताइवान स्वतन्त्रतालाई अस्वीकार गर्ने र चीनको ग्लोबल सिक्युरिटी इनिसिएटिभलाई समर्थन गर्ने प्रतिबद्धतालाई चीनको विदेश मन्त्रालयले प्राथमिकताका साथ वक्तव्यमा समेटेको छ। राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भएको द्विपक्षीय भेटवार्ताको बारेमा जारी गरिएको विस्तृत वक्तव्यमा नेपालले एक चीन नीतिमा दर्शाएको प्रतिबद्धता र ताइवान स्वतन्त्रताको विपक्षमा उभिएको दृढतालाई प्रशंसा गरिएको छ। प्रधानमन्त्री ओलीले नेपाल एक चीन नीतिप्रति दृढ रहेको स्पष्ट पार्दै ताइवान स्वतन्त्रतालाई नेपालको समर्थन नगर्ने तथा कुनै पनि शक्ति वा समूहलाई आफ्नो भूमि प्रयोग गरी चीनको हितविरुद्ध गतिविधि गर्न नदिने अडान वक्तव्य गरेको उल्लेख छ। त्यसैगरी सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीनको थियानजिनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज नानकाई जिल्लास्थित चाउ एनलाई र तेङ इङचाओ स्मृति सङ्ग्रहालयको अवलोकन पनि गरेका छन्। चिनिया क्रान्तिका नेता चाउ एनलाई चीनका पूर्व प्रधानमन्त्री हुन्। नर्वेको ट्रम्सो सहर आफ्नो अनौठो दिन तथा रातको चक्रका कारणले गर्दा संसारभर चर्चित छ। सो सहरमा जाडोयाममा महिनौसम्म सूर्य देखिँदैन, जबकि गर्मी याममा भने हप्तौंसम्म सूर्य अस्ताउँदैन। सोही कारणले गर्दा यो सहरलाई उत्तरी ध्रुव आर्कटिकको पेरिस वा मध्यरातमा सूर्य उदाउने सहरले अथवा सहरको नामले चिनिन्छ। नोभेम्बरदेखि जनवरी महिनामा ट्रम्सो सहरमा सूर्य नै उदाउँदैन, जसका कारण सहरभर अन्धकार छाएको हुन्छ। मानिसहरूले त्यस समयमा घडी तथा आफ्नो बानीको हिसाबले दिन तथा रातको अनुमान गरी जीवन चलाउँछन्। त्यसैगरी मे महिनादेखि जुलाई महिनासम्ममा भने त्यहाँ सूर्य नै अस्ताउँदैन। मध्यरातको समयमा समेत आकाश निलो हुन्छ तथा चम्किलो देखिन्छ। त्यो दृश्य हेर्नका लागि हरेक वर्ष ठूलो सङ्ख्यामा पर्यटकहरू त्यहाँ पुग्दछन्। जाडोयाममा उक्त सहरको आकाशमा गुलाबी रङको प्रकाशले रङ्गीन भएको हुन्छ। त्यसलाई उत्तरी प्रकाश अर्थात् अरोरा भनिन्छ। त्यस्तो नर्दन लाइट्सको दृश्यावलोकनका लागि ट्रम्सो सहर विश्व प्रसिद्ध रहेको छ। महिनौसम्म अँध्यारो व्याप्त हुने उक्त सहरमा जिउनका लागि मानिसहरू कृत्रिम प्रकाश तथा भिटामिन डी को सेवामा निर्भर रहन्छन्। त्यसैगरी हप्तौंसम्म रहने उज्यालोको समयमा मानिसहरूलाई निन्द्रा पूरा गर्ने सकस पर्दछ, किनकि यत्रतत्र 24 घण्टा उज्यालो हुन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।